Radhe Radhe everyone, welcome to my new video, day 2 video in Pokhara. भन्नु राधे राधे।
राधे राधे।
यति भने बोल्न लाउनुपर्छ कि। अब चाहिँ हामी कुन मन्दिर?
तालबाराही।
तालबाराही मन्दिरमा जान लाग्दैछौँ र हामी रेडी भइसकेको छौँ। अब एकैछिनमा निस्केर त्यहीँ पुगेपछि भेट्छौँ। अनि
अनि है।
है त, है त। फाइनली हामी चाहिँ यहाँ यता आइसकेको छौँ भने अब डुङ्गा चढ्नुपर्छ एकछिनमा। टिकट काट्दै हुनुहुन्छ उहाँ है। जाडो छ, जाडो चाहिँ रमाइलो। ल हामी चाहिँ यो लाई रेडी पनि भइसक्यौँ भने होइन। अब ड्राइभर कुरिरहेको छौँ हामी चाहिँ। यहाँ चाहिँ यति बिहानै दर्शन गरेर आउनेहरूको भिड चाहिँ भिड देख्न सक्नुहुन्छ। मलाई त डर लाग्दैन, एकचोटि चढेर गइसकेछ। खोइ आफ्नै मान्छे आएछ नि, तपाईँहरू को आयो भने? ए खोइ उता पारेको नि त अनि नयाँ लडा हो, तर मैलै छ।
पूजाको सामान के ल्याउने होइन?
जाउँ न, आउनु आउनु हल्ला नगर्नु।
त्यो मान्छे कहाँ त हाम्रो
हामी चाहिँ डुङ्गा पनि चढिसक्यौँ भने होइन, डर लागेको छैन हामीलाई। मलाई चाहिँ लाग्दै लाग्दैन।
यति हो, यत्तिकै सित्त हात पाएन।
के गर्नुहुन्छ भन्नुभयो?
देब्रे कटाउँदै होइन।
के गर्नु त? आफै त नि अलिकति। हामी चाहिँ फाइनली तालबाराही मन्दिर प्रवेश गरिसकेको छौँ भने आज बुधबार होइन, बार त बुध हो तर लाइन रहेछ है। आज चाहिँ लाइन रहेछ, लास्ट टाइम लाइन थिएन। गाइज मैले चाहिँ दर्शन पनि गरिसकेँ भने होइन, देख्न सक्नुहुन्छ टिका, राम्रै छु नि म। भन्नुपर्ने कुरा नै केही छैन मेरो त, पूजा गरेँ है। अब चप्पलहरू लाउने अनि फेरि उतै जाने हो, फोटोहरू अलिअलि खिचेर त्यस्तै हो। अनि आज कहाँ कहाँ गइन्छ के के हुन्छ त्यो त म हजुरहरूलाई अपडेट गराउँदै गरिहाल्छु। त्योभन्दा पहिला माताको चुनरी चाहिँ मैले यहाँ लगाएको छु भने अब चाहिँ जुत्ता लगाउने है, जुत्ता लगाएर कहाँ जाने के गर्ने
दिदी खिच्नु नि त, क्यामेरा राम्रो आउँछ नि फोटो 5।
त्यो त हरेक अपडेट भइहाल्छ। यो भाइ लास्ट फोर्स गरिरहेको छ यार मलाई फोटो खिच्न। त्यो फ्रीमा खिच्ने हो,
होइन, एउटा फोटोको 20 रुपियाँ हो दिदी, बौनी त हान्नु।
20 रुपियाँ लिने हो नि,
अँ, एउटा फोटोको 20 रुपियाँ हो दिदी।
फ्रीमा खिच्ने भए म खिच्ने है।
हजुर भ्लगर भएर 5वटा फोटो खिच्न सक्नुहुन्न?
भ्लगरले त झन् फोटो खिच्ने नै होइन क्या है, होइन कि?
खिचिहाल्छ नि दिदी, हो नि। ल हामी अब दिदीको फोटो सुट हुँदैछ।
हेर यहाँ त सबै एक
दिदी यता आउनुहोस् त। दिदीको 1000 रुपियाँको फोटो हानिदिन्छु म।
होइन होइन, म चाहिँ फोटो नखिच्ने है भाइ, thank you भनेकोमा।
नखिच्ने दिदी, दिदीले सो स्याड गरायो नि
स्याड नहौ न भाइ, मन्दिरमा बसेर है।
दिदी। बौनी भएन कि साउले कराइसकेको सुन्नु नि दिदी, साउले कराएको कराएको बौनी भएन। 100 रुपियाँ फोटो खिच्नु।
बिचरा 20 रुपियाँ खिच्छु नि त
20 रुपियाँ त यहाँ कम्पलसरी 5वटा खिच्नुपर्छ। म 6वटा खिचिदिन्छु दिदी तपाईँलाई।
हो।
100 रुपियाँ, 100 रुपियाँको मात्र खिच्नु।
आया
म अघि नै 6:30 बजी आएको दिदी, हेर्नु।
होइन, म चाहिँ होइन खास फोटो खिच्ने सोचमा थिइनँ है।
अँ
यो भाइ लास्ट रिक्वेस्ट गरेँ, ल म फोटो खिच्छु है ल। अब होइन यति गरेपछि त पऱ्यो नि है, मरिहत्ते गरेँ भाइले हो, मरिहत्ते गरे हो कि होइन?
हुन्छ ल। अँ पऱ्यो पऱ्यो नि दिदी। अँ गरे गरे।
ल म चाहिँ अब फोटो खिच्छु है त। हामी चाहिँ अब फोटो भिडियोहरू पनि लिइसक्यौँ भने अब निस्किन लागेको छौँ यहाँबाट। बाई बाई माता, I love you मातालाई। फाइनली डुङ्गा पार गरेर है ऊ त्यहाँबाट यता वारी पनि आइसक्यौँ। अब कहाँ कहाँ जान्छौँ के गर्छौँ त्यो त हेर्दै गर्नु होला, म अपडेट गराइहाल्छु है त। फाइनली हामी चाहिँ यहाँ गुप्तेश्वर गुम्बामा आइसकेको छौँ भने होइन, टिकट काट्यो हो, टिकट काट्नको लागि जानुभएको छ त। यहाँनिर चाहिँ होइन, यहाँबाट तल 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 जाँदा पक्नु ल।
चारवटा दिनुभयो। ए अहिले त यहाँ पहिलाभन्दा निकै पऱ्यो। महादेवको हो नि त गुप्तेश्वर गुम्बा चाहिँ। ल प्रवेशद्वार, अब हामी चाहिँ यता प्रवेश गर्छौँ भने होइन, सिधै हामी गुफामा गएपछि भेट्छौँ त म भन्दिनँ, गुफामा गइन्जेल नै हामी भिडियो बनाउँछु। मलाई चाहिँ पहिला चाहिँ होइन डर पनि लागेको थियो क्या, तर अहिले त सेकेन्ड टाइम हो, डर लाग्दैन। त्यो माथि धेरै परिवर्तन भइसकेको छ त्यहाँबाट गएको। अहिले चाहिँ यस्तो घुमाउने बाटो बनाएर चाहिँ कति मिनट लाग्छ गुफासम्म पुग्नलाई होइन, त्यति मिनटको बनाउँछु। जय श्री नारायण नारायण नमो नमो भगवती लक्ष्मी माता, लक्ष्मी माता र दुर्गा माता, हामी दुईजना काली माता। जय श्री राधे राधे राधे। ओहो कस्तो घुमाउने। ल त्यसमा चाहिँ पनि यहाँ त पुरै बनिसकेछ, के अरे कस्तो पहिलाको भन्दा चाहिँ होइन धेरै विकसित भएछ गुफा जाने ठाउँमा चाहिँ। जुत्ता चप्पल खोल्नु पर्यो हो। ल पर्दैन रे। ल ल अब हामी श्री महादेव हे त क्या डरे, मिल्यो कुरो मिल्यो। श्री महादेव हे त क्या डरे के हो कुरो। ल हामी चाहिँ अब
किन तातो बाटाको
त्यहाँबाट जाने हो, यताबाट होइन। ए गुफा
यो चाहिँ कामै धुन यहाँ गएर यता फर्किनु त हामी।
कामेधुन। ओह ल यहाँ चाहिँ मेरो भिडियो अँध्यारो आउँछ किनभने पुरै हामी गुफा मुनि छौँ यतिखेर, त्यही भएर हो।
भाउजू मलाई छोडेर नजानु न, डर लाग्छ कि।
लागेको छ डर, डरै लाग्दैन महादेवको हो के, डरै आउनु न। गुफा
मेरो पछाडि कोही छैन, मलाई डर।
अयो पछाडि भए मान्छेलाई त होइन फुत्त तानेर लान्छन् नि मान्छे,
कहाँ हो यो बाटो?
फुत्त तानेर लान्छन् भने कि। ओ my God, यहाँबाट छिर्ने हो के हो? आफै पहिला त यस्तो थिएन। राम राम। ए काम धुने गाई यहाँनिर चाहिँ अलिकति दक्षिणा पनि चढाउँछु ल।
डर लाग्ने तर।
हेर्नु न कस्तो छ है बाटोहरू, यहाँ देखाउँछु ल। यी त्यस्तो त्यस्तो त्यस्तोबाट यसरी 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 आउने है। मलाई चाहिँ सबैले छोडिसकेको छ यतिखेर भने हालत यस्तो छ मेरो। ओढार। तर मलाई होइन लास्ट टाइम आउँदा पनि खुब मन परेको ठाउँ यही हो भने अहिले पनि मन पऱ्यो नि महादेवको। उहाँ तल यसरी भित्रै हो क्या। मेरो अनुहार भन्दा नि यहाँ यसरी देखाउनु मन लाग्यो है। ए अब मेरो त देखिरहेको त हो नि होइन, तर मलाई के फिल भयो भने ठ्याक्कै यहाँनिर आउँदा चाहिँ होइन 7 रेक्टरभन्दा माथिको भूकम्प गयो भने चाहिँ के होला कि त्यस हो कि उता उहाँबाट जाने हो, माथितिर जाने चाहिँ। ल डर त पक्कै पनि लागेको छैन है। म सरी सरी बाई। ल हामी चाहिँ त्यहाँ चाहिँ मन्दिर हो, गाली सुन्नुभयो होला है गाली गरेको पनि। खास मलाई यो भिडियो बनाउन चाहिँ होइन एउटा मेमोरी हो नि त खासमा, हाम्रो त कसैले हेर्दैन, तर लास्टमा मलाई लाग्छ मेरो बच्चाहरूले हेर्छन् कि पछि, ओहो मम्मू यहाँ पनि गएको थिएँ भनेर खुसी हुन्छ मम्मा मम्मू भनेर। यस्तो छ।
डर लगा आपको?
नै लागेको न।
फोटो खींचना लगेगा पुढे। Thank you.
फोटो खिच्न लाग्नु भयो?
गेला तो पुढे।
यहाँ चाहिँ यस्तो ठाउँ छ है। अझ अझ भित्र छ क्या यहाँनिर चाहिँ। तर लास्ट टाइम आएको बेला चाहिँ बेबु र म मात्र थियौँ क्या यहाँनिर। हामी दुईजना मात्र माथिदेखि आउँदा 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 यहाँ तल चाहिँ एकजना मान्छे हुनुहुन्थ्यो। यहाँ तल आइपुग्दा बाटो पनि ओ राम राम। आया हिलाएर त नसक्दो रहेछ लु। भिडियो बनाउनु मन लाग्यो कि कसैले माया गरेन, छोडेर हिँड्यो सबले। तपाईँहरूले चप्पल कहाँ माथि खोल्नु भएको हो दिदी? चप्पल माथि खोल्नु भयो
चप्पल नक्की घालो।
मान्छे?
मंदिर ना, मंदिर में नहीं अलाउ करते ना चप्पल।
अँ मैले त लगाइहालेँ।
मंदिर में अलाउ नहीं करते चप्पल पहन के जाना।
हो त्यो त है। आम्मा, कस्तो छुट्टै संसारमा आएको जस्तो हुन्छ कि। अति अँध्यारो न अँध्यारो।
हाँ, चलो ना, वीडियो करो।
मलाई त सबैले छोडेर गयो। I don't like. सबैजना मान्छे गयो। कस्तो गहिरो छ। हर हर महादेव, जय शम्भो, जय शिव, शिव शङ्कर की जय जय।
तल जाने
जानु न, कहाँ कहाँ जानु।
निचे क्या छ?
अब म चाहिँ तल पनि जान लागेँ होइन, तर हिल भएको भएर मैले चप्पल चाहिँ खोलेँ। चप्पल खोलेर त्यहाँ राखेको छु। अनि यहाँनिर गुप्तेश्वर महादेव राखेको चाहिँ किन हो भने शिव भगवान् यहाँ गुफामा आएर बस्नु भएको भएर हो। यहाँनिर चाहिँ यस्तो ढुङ्गा ढुङ्गा राखेको छ नि, यहाँ देखाएको छैन होला। त्यो राख्यो भने चाहिँ चाँडै घर बन्छ अरे क्या। त्यो भनेर 4 वर्ष अगाडि बनाएको थियो, तर बनेन घर चाहिँ होइन।
हो।
हो त, ढुङ्गा राख्यो भने घर बन्छ भने होइन।
हो त, राखिसकेको छु, अस्ति नै राखेको हो।
खोइ त बन्यो त तपाईँको घर, खोइ कहाँ? अनि बन्यो 4 वर्ष अगाडि हो त्यो चाहिँ है।
के थाहा त, बन्ला नि हो।
तर तपाईँ मलाई रिस उठेको छ है महादेव भगवान्, किन भन्दाखेरि मलाई छोडेर आएको, भिडियो एउटा बनाइदिएको छैन मेरो, आफैले बनाएको छु अनि मैले।
अनि बन्छ।
अनि यस्तै
ल यहाँबाट यसरी हेर्दाखेरि
मोबाइल
ल एकछिनमा अब म आँखाले अवलोकन गर्छु अनि हजुरहरूसँग भेट्छु है त। कस्तो लाग्यो? ठिकै आफू। जय श्री राधे राधे राधे। तपाईँलाई कस्तो लाग्यो? किन गएको? घर बनाउनलाई फेरि जानुभयो। म पनि जान्छु। खै कहाँ मान्छे? खै तपाईँ खै?
हजुर।
मैले देखिनँ कहीँ। अब एकछिनमा भेट्छु। ए अहिले निस्किसकेको छौँ भने होइन, कस्तो भयो?
रमाइलो।
कस्तो गाह्रो भएको यहाँ चाहिँ सास फेर्न है। अब हामी यस पछाडि कहाँ जान्छौँ भन्नु त?
डेभिड फल्स।
यस पछाडि चाहिँ हामी डेभिड फल्स जान्छौँ होइन, एकैचोटि त्यहीँ भेट्छौँ। तपाईँ मलाई केही नकिन्नु नि।
मै हो तिम्रो।
उयो पछेर पनि तपाईँ हुनसक्छ त।
हुनसक्छ त, कसैलाई तिमी तातो मान्छे मलाई जस्तो ट्याक्क
हेर्नु न गफ त राम राम कसरी सक्छ त, सक्दैन नि फेरि। ल अब एकैचोटि हामी डेभिड फल्समा गएपछि भेट्छौँ है त। बाई बाई गर्नु त।
खै त, बाई।
हामी चाहिँ फाइनली डेभिड फल्समा आइसकेको छौँ भने welcome to David Falls. अनि यसलाई नेपालीबाट के भन्छ थाहा छ? के डेभिस फल। डेभिस फललाई नेपालीबाट के भन्छ थाहा छ? भन्नु त।
डेभिड गऱ्यो।
भने के हो? हुन्छ, पातले छाँगो भएन। ल हामी चाहिँ गयौँ भित्र है। स्वागत छ हजुरहरू सम्पूर्णलाई पातले छाँगोभित्र। मेरो चाहिँ होइन खासै धेरै सब्सक्राइबर्स पनि हुनुहुन्न, केही पनि हुनुहुन्न, जस्ट मैले आफ्नै मेमोरीको लागि बनाएको भिडियोहरू चाहिँ गाइज कति भन्नु एउटै कुरा है। ए यस्तो छ यहाँ चाहिँ है, आफ्नै लागि नि हो, आफ्नै लागि। ल अब एकैचोटि छाँगामा गएपछि छाँगा देखाउँछु अनि भेट्छु है त। हामी चाहिँ यहाँ डेभिड फल्समा आइसक्यौँ है। पातले छाँगो थाहा पाइहाल्नुभयो, तर छाँगो छैन अहिले, किनभने पानी छैन नि त हो।
यस्तै छ, सुक्खा छ। अनि कि सिमलको फुल चाहिँ मेरो सबैभन्दा फेभरेट हो, मलाई कति धेरै मनपर्छ। यो सबैभन्दा बढी मन पर्नुको कारण चाहिँ मेरो घरको छेउमै थियो कि सिम्बल बोट भन्ने त्यहाँ फुल थियो, त्यो हुनाले एकदम धेरै मन पर्थ्यो। त्यही हो। अब छाङ्गो त यहाँनिर छैन, के छाङ्गो देखाउनु, सुखै छ सुखै। अब एकछिनमा भेट्छु है त। चस्मा पनि लाएर यसो सोक देखाइहालौँ न त। I love you all viewers. हामी चाहिँ यहाँ मन्दिर पनि आइसक्यो, पुम्दाकोटको पुम्दीगेट। लुगा चाहिँ कहाँ फेरेर थाहा छ? गाडीमै। सम्म देखेन पुम्दीकोट। ल अब एकछिनमा भेट्छौँ ल। कस्तो खुसी नलागेको, पिर परे पिर पिर परे जस्तो आवाज भइरहेछ मलाई त, किन चाहिँ मलाई थाहा छैन। I'm not ह्याप्पीवाला फिलिङ्स आएको। यस्तै हो जिन्दगानी दर्पण छायामा। ल अब हामी एकछिनमा भेट्छौँ है त। साथीहरू फाइनली म चाहिँ शिवको मन्दिर आइपुगेको छु भने सर्वप्रथम देख्न सक्नुहुन्छ हाम्रो नन्दुलाई। तर नन्दुलाई आमाले के भन्नुहुन्छ थाहा छ? बासा, ए बासा प्रिय मेरो महादेवको होइन, अनि आमाको प्रिय बासा मेरो नन्दु।
अवश्य दान अवश्य
यहाँ चाहिँ यसरी पानीहरू जलहरू पनि छ है। पुम्दीकोट शिवको सबैजनाले दर्शन गर्नुहोला। हर हर महादेव। यता नि एउटा कुरा भन्छु ल, कोही पनि रिसाउन नपाई। Vote for change, vote for Ghanti, Jay Ghanti. Om नमः शिवाय। Vote for change, okay, vote for bell. Har Har Mahadev. अब म एक दुईवटा फोटोहरू लिन्छु यता त्यता होइन गाइस, अनि हाम्रो भेट त भइहाल्छ होइन है त। हरि शिव शिव। यतिखेर चाहिँ हामी पुम्दीकोट शिवजीको आँगनमै छौँ, टक्कै प्राङ्गणमै छौँ, शिवको काखमा छौँ भने हामी दुई को हामीले चाहिँ सेम सेम टिका पनि लगाइसक्यौँ है, सेम सेम पप्पी लाउँ।
शिव पार्वती।
अब चाहिँ हामी यहाँ यसो एक राउन्ड मार्छौँ। हर हर महादेव, सबैजनाले दर्शन गर्नुहोला। अनि यहाँ चाहिँ होइन शिवलिङ्ग चाहिँ टन्नै वरिपरि नै रहेछ सर्लक्कै।
यहाँ घुम्न यसले त
अब म चाहिँ ठ्याक्क शिवजी घुम्छु ल, कति मिनट लाग्दो रहेछ यहाँबाट थाहा हुन्छ ठ्याक्क अगाडिबाट है। यसो हेर्दै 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 हेर्नु न हाम्रो शिवलिङ्ग।
कहिले तिमी हिँडेको बनाइन्छ नि त।
गाइज हामी चाहिँ कति मिनट लाग्दो रहेछ हेर्न त आँटेको थियौँ, तर बिचमा रोक्यो होइन। शिवलिङ्ग हेर्नु न, यहाँ कतिजना शिवलिङ्ग हो, कति हो त? यता फेरि टिकटक चलिरहेछ है गाइज। ल सकेको थिएन, फेरि दोहोरेको मैले म कस्तो राम्रै देखिएको छु कि छैन नभएको कि। ए यो डम्बर हो हो। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। यो पोखरामा चाहिँ सबैभन्दा बढी होइन सिम्बल पाउँदो रहेछ है। पुम्दीकोट, सारङकोट, सारङकोट त गएको छैन, तर जहीँ तहीँ सर्लक्कै लाएर यहाँनिर बनाउनु त।
ल
ओम नमः शिवाय। हामीले सर्लक्कै सबै लियौँ। अब एकछिनमा भेट्छौँ है त।
भाइ।
साथीहरू हामी चाहिँ यहाँ पुम्दीकोटबाट चाहिँ अब निस्किन लागेको छौँ भने अब हाम्रो यात्रा कहाँ हुन्छ त्यो एकैचोटि गएपछि मात्र थाहा हुन्छ, किनभने हामीलाई नै थाहा छैन।
फोटो।
So bye bye, Har Har Mahadev, bye.
हामी चाहिँ फाइनल्ली बिन्दावासिनी मन्दिर आइपुगेको छौँ भने होइन, पुम्दीकोट मन्दिरबाट, पुम्दीकोट शिवको मन्दिरबाट दुईजना अगाडि दुईजना पछाडि हामी अब एकैचोटि मन्दिरभित्र गएर दर्शन गरेपछि मात्र भिडियो बनाउँछु म। अल्छी लागिसक्यो, भोक लागिसक्यो। कति बजे थाहा छ? 12। एउटा कुरा, अर्को कुरा यहाँ बिहे भइरहेको रहेछ। अनि अर्को कुरा भनेको एकदम मौसम एकदम खुलेको, राम्रो घाम लागेको छ आजको, एकदम वेदरले चाहिँ साथ दिइरहेको छ। अब एकछिनमा भेट्छु है त। हामीले चाहिँ बिन्दावासिनी भगवान्को दर्शन पनि गरिसकेको छौँ। जय माता। बिन्दावासिनीमा चाहिँ माता रानी हुनुहुँदो रहेछ। हामीले चाहिँ राम्रोसँग दर्शन गरिसक्यौँ, पूजा गरिसक्यौँ। अहिले यति बेलासम्म पानी खाएको छैन भन्दा पाप लाग्छ, पानी खाएको छ, अरू केही पनि खाएको छैन। खोइ गाइसहरू कहाँ गएछन्? अबको काम भनेको हाम्रो होइन, फेरि त्यही त हो नि, जहाँ गए पनि के भन्दा फोटो खिच्ने, भिडियो खिच्ने। अहिले त अझ फोटोभन्दा बेसी भिडियो सबैजनाको। सो अब हामी एकछिन फोटोहरू लिन्छौँ, अनि त्यस पछाडि फेरि भेट्ने बाचाको साथ छुट्टिन चाहन्छु है त। बाई बाई, जय माता रानी, जय माता रानी। हामीले चाहिँ फोटो पनि खिचिसक्यौँ, भिडियो पनि खिचिसक्यौँ, सबै कुरा भइसक्यो। यहाँ चाहिँ बिहे हुँदो रहेछ धेरै चाहिँ है, तिनवटा बिहे देखेँ मैले चाहिँ। अब चाहिँ नि हामी निस्किन लागेको अब यहाँबाट। अब एकैचोटि हामी खाना खानै जान्छौँ। सुरुमा प्याराग्लाइडिङ गर्ने भनेको त्यो चाहिँ सम्भव भएन, किनभने अब हावा चल्यो, अब हुँदैन, चिसो भयो। अब हामी निस्किन्छौँ यहाँबाट, अनि एकैचोटि खाना खान्छौँ अनि भेट्छौँ, अनि फेरि म आइहाल्छु है त। अनि त्योभन्दा भन्दै एउटा कुरा भन्नु मन लाग्यो, उता वृन्दावसिनी चाहिँ माताको मन्दिर हो भने यहाँ चाहिँ के रहेछ भने पछाडि देख्न सक्नुहुन्छ लक्ष्मीनारायण होइन, ठ्याक्कै यहाँ सुरुमा लक्ष्मीनारायण है, अनि उहाँकै हो। सर्लक्क यता आएपछि अनि राधे राधे कृष्ण, मेरो प्यारो राधा कृष्ण है। अनि यस पछाडि हुनुहुन्छ जय श्री सीताराम, लस्करै रहेछ क्या, लक्ष्मीनारायण, राधाकृष्ण अनि सीताराम। त्यस्तै भयो। अनि यहाँ चाहिँ हरियाली रुख यताउति राम्रो छ। मेरो भ्लगमा एकचोटि पनि मैले जय सूर्यनारायण भनेको छैन ल है, देख्यो यस्तो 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 जय सूर्यनारायण। तर सूर्य चाहिँ अस्ताउन लागिसक्नु भयो अब चाहिँ, बाई सूर्यले पनि। अब एकछिनमा भेट्छु है त, एकैचोटि खाना खान जाने होला, अनि त्यस पछाडि हजुरहरूसँग भेट त मेरो भइहाल्छ। Bye bye. Finally हामी चाहिँ यहाँ चमेरो गुफाको लागि पनि आइसकेको छौँ भने खै यहाँ त गुफा पो त्यो हो।
कुन गुफा?
लौ फेरि ड्रेस चेन्ज गरेको, फेरि गाडीमा आया, लुगा नलाइ चाहिँ भन्दा अब के भन्नु त, कहीँ जाने भनेर ठाउँ नगएपछि लुगा धेरै ल्याएको थियो, चेन्ज त गर्नु पर्यो होला होइन। यस्तो यस्तो छ।
कहाँ खोइ गुफा चाहिँ?
अब लाइट बालेर जानुपर्छ अरे, राम राम डर लाग्छ। गुफामा जान चाहिँ लाइट बालीवरी जानुपर्ने रे है। लाइट खै लाइट देखाउनु यहाँ,
लाइट
लाइट दिएको छ यार टिकट काटेपछि। ल अब हामी चाहिँ गुफामा जाने। हामी चाहिँ चमेरो गुफाको लागि निस्किसकेको छौँ। यस्तो छ बाटो,
त्यही त हामीसँग मोबाइलमा लाइट किनेर होला।
खै देखाउनु। यो मोबाइल यसको जति हुँदैन नि त पावर मोबाइलको।
उताबाट निस्किन्छ
उतैबाट हो र निस्किने ठाउँै। अनि
तल्लो त्योबाट पो निस्किन्छ।
म निस्किने
हामी त त्यहीँबाट निस्किनुपर्छ क्या, त्यस्तो नभन्नु। आमा
पख्नु न भाउजू, मलाई डर लाग्यो यार।
आउनु मनिषा अगाडि लाइट देखाउनु है।
पख्नु न दाइ, म अगाडि
ल यहाँ त अब सायद भिडियो हुँदैन होला है, यस्तो अन्धकार रहेछ। हामी मात्र छौँ कि अरू पनि मान्छे हुनुहुन्छ?
हेलो हेलो को भन्नु न।
चस्मालाई यस्तो गर्नुपर्ने स्थिति आयो है यस्तो। ल यो चमेरो गुफा चाहिँ म फर्स्ट टाइम आएको, तर ठ्याक्कै उयो जस्तै छ, कहाँ शिवको जस्तो त हुनु है, गुप्तेश्वर जस्तो चाहिँ छैन।
गुफा हो यो, तर उहाँ त लाइट हालिदिएको थियो है, यहाँ त छैन है।
एउटा उडाइदिउँ,
नओइ ओइ हुन्न, एउटा मात्र होइन सबै उठ्छ। यो भाउजू कस्तो बुद्धि होला म त।
के गरौँ भन्नु त?
नउठ्नु सबै उठ्छ कि।
ल भयो।
तेस्रै हो कि ठाडो होइन?
सानो हुँदो रहेछ है, तर म कत्रो
ल
ल हामी चाहिँ चमेरो गुफा आइसक्यौँ।
नगर्नु भने
यस्तै छ चमेरोको अवस्थाहरू, कति धेरै रहेछ कति। अब माथि जान्छौँ, देख्नु सक्दैन।
मलाई डर लाग्यो।
त्यसो भएर बनाइदिनु हो, त्यसो भयो ल।
अँ भयो। ल यति हो अब चमेरो, यहाँ सबै चमेरो हो। हामी चाहिँ यसरी गुफाहरू चढ्नु, त्यहाँ म चमेरो गुफा चाहिँ हेरिकन होइन, यता अब माथिबाट उक्लिनको लागि जाँदैछौँ भने खै त लाइट नि। ए मजा मजा, तर चमेरै चमेरो छ त्यहाँ त, कति धेरै चमेरो।
कसले?
यहाँतिर पनि छ मासतिर, यहाँ त छैन।
म माथि जाने नि त सँगै लिएर।
बुद्ध वृद्ध र बालबालिका माथि।
निस्किने यहाँबाट
सकिन्छ भाइ,
लाइट यतैबाट लिएर जाउँ, म त यताबाट फर्किने।
लाइट चाहिँ त लु तपाईँ लिएर जानु।
यहाँ चाहिँ निस्किनलाई डर लाग्छ अरे होइन, सक्दैन रे छिर्नलाई।
यताबाट हो बाटो, कहाँ त्यताबाट गएको फेरि?
सबै छायै छाया।
कता हो?
यताबाट हो, यहाँबाट लाइट लिएर जाउँ न, लाइट नभए कसरी माथि निस्किन्छ तिमी?
त्यहाँ समाएर बस्नु न, समाएर
हिँड्नु न लाइट बोके मान्छे।
म त जान्न, म त यहीँबाट फर्किने।
तिमी जानु सक्दैन हौ।
ल अब हामी चाहिँ किन सक्दिनँ त म चाहिँ मोटो भएर, हेर है
सक्दैन सक्दैन, म थाहा भइसक्यो।
देखाइदिनु न लाइट,
मोटो भएर छिर्दैन रे।
देखेन।
ल
त्यो माथि निस्किने झन् ऊ छ।
लुगा यस्तो लाग्छ।
भएन भएन।
आउनु न, कस्तो लाइट देखाएर बस्यो होला त्यहाँ, आउनु।
ल लाइट नदेखाइ नै हुन्छ, म जान्छु।
ल हामी चाहिँ जान लाग्यौँ।
जुधेर बाली राखेर
बाटो चाहिँ खतरनाक छ ल, चमेरो गुफा कोही आउनु भएको छ भने चाहिँ आउन सजिलो, जान अप्ठ्यारो।
लाइट चाहियो।
गुफाको फोटो खिचिन्छ
हामी चाहिँ अहिले महेन्द्र गुफामा आएको छौँ भने पोखरा आइकन हामी तिनवटा गुफा गयौँ।
यस
एउटा गुप्तेश्वर फर्स्ट अफ अल श्री महादेवको भने, सेकेन्डमा चमेरो, थर्डमा महेन्द्र।
महेन्द्र,
महेन्द्र भने चाहिँ के हो त खासमा?
महेन्द्र मान्छेको नाममा बनाएको गुफा होला।
चमेरोमा त चमेरै थियो, गुप्तेश्वरमा शिव भगवान् हुनुहुन्थ्यो, अनि महेन्द्रमा चाहिँ मान्छेको शालिग छ हो।
काला महेन्द्रको नामको होला।
ल अब हामी एकैचोटि त्यहीँतिर जाने बेला भेट्छौँ होला है। मलाई त रिस उठेको छ अहिले, मुड अफ छ मेरो। गुफा भन्ने बित्तिकै चाहिँ सबै यस्तै हो है।
यस्तै हो।
यो पनि ठ्याक्कै तल गुप्तेश्वरको जस्तै रहेछ जस्तो चाहिँ,
यो गुफा चाहिँ एकछिनपछि
कति आनन्द आयो। यतातिर एउटा बेडसेट राख्दै नि हुन्छ ल।
गुप्तेश्वर गुफा जस्तै छ रहेछ यो चाहिँ। ल लाइट बालिरहेको छ। यस्तो यो चाहिँ पोखराको चलनै हो है।
7 दिनसम्म
अझ त्यो भएपछि घर हुन्छ भन्ने चलन छ है।
त्यसो गरी एउटा ढुङ्गा यहाँ आएर बसेर अनि 7 दिनसम्म मान्छेले यहाँ 21जना मान्छे उद्धार गरेको छ।
अनि एकै सानो थुन्नेको
ल दुईवटा बाटो छ, कता जाने?
धर्मद्वार लेखेको यता यता
यतै हो कि त्यो निस्किने ठाउँ हो कि
गुफा बराहा अरे यो चाहिँ खोइ कहाँ लेखाएको छ?
एक्जिट हो कि त्यो देख्नु भएन।
यहाँनिर धर्मद्वार एक्जिस्ट लेखेको छ।
ए
अब यही हामीबाट जाउँ।
गुफा बराहा पनि लेखाएको रहेछ। मान्छेहरू आउनु भने के के होला।
मैले सोध्न नि दिएन है
पानी पानी चाहिँ यहाँ पनि चुहिरहेको छ होइन।
तपाईँलाई देखायो भने महापाप लाग्छ भने
गाडी लिएर जानु भने सजिलो हुन्छ नि।
यो हो।
अनि त्यस पछाडि यहाँ त उज्यालो छ त, अनि
यो पोखरामा त गुफै मात्र धेरै छ, गुफा हटाएर घर बनाउने भने त टन्नै हुन्छ होला त। के यसमाथि घर छ हो? के घर है
चमेरो छैन है यहाँ चाहिँ। लु
यो? अन्डरग्राउन्ड घर बनाउने भने चाहिँ के हुन्छ त? मलाई एउटा बेडसिट ल्याएर राख्ने पनि हुन्छ, सक्दिनँ कि बेडसेट टक्कै गरेर
हाल्नु पर्दैन।
मलाई त डरै लागेको छैन यहाँ त फुल। ए ला
अलिकति हुनु पऱ्यो नि त, खानु
ल गाइज, हामी चाहिँ चमेरो के अरे महेन्द्र गुफाबाट चाहिँ छिर्यौँ त्यहाँबाटै होइन, तर त्यो चमेरोबाट पनि छिरिन्थ्यो कि, ट्राई गर्नु पर्थ्यो कि।
छिरिन्छ ट्राई
मजा आयो मजा। ल गुफा चाहिँ घुमिसक्यो, अब चाहिँ अब फेरि एक दुईवटा फोटोहरू लिन्छौँ अनि फेरि भेट्छौँ है त।
है त,
थकै चाहिँ लागेको छ कि अरूभन्दा नि, लास्टै थकै लागेको छ।
है त।
ल हामीले चाहिँ महेन्द्र केप कि क्याप केप महेन्द्र केपमा पनि फोटोहरू खिचिसक्यौँ भने लगभग काम सक्यो आजको सायद। अब कहाँ गइन्छ अब थाहा छैन मलाई पनि। जे होस्, अहिले थाहा पाएसम्मलाई यति नै हो। Bye bye. यस्तै भयो।
यो बाटो पहिला यस्तो।
अहिले 7-8 बजे चाहिँ हामी ठ्याक्कै यता चितवनको सौरा छिरिसकेको छौँ भने यहाँ चाहिँ होइन स्पेसल हाँसको छोइला पाउने ठाउँ छ। त्यहाँ पायो भने खाने, पाएन भने बस्ने भन्ने हिसाबले एकछिन रेस्ट गर्नको लागि पनि भनेर हामी झरेको छौँ।
यो बाटो पहिला यस्तो।
अहिले 7-8 बजे चाहिँ हामी ठ्याक्कै यता चितवनको सौरा छिरिसकेको छौँ भने यहाँ चाहिँ होइन स्पेसल हाँसको छोइला पाउने ठाउँ छ। त्यहाँ पायो भने खाने, पाएन भने बस्ने भन्ने हिसाबले एकछिन रेस्ट गर्नको लागि पनि भनेर हामी झरेको छौँ। हामी चाहिँ फाइनल्ली रुममा आइसकेको छौँ भने उफ, आजको दिन के कस्तो भयो त्यो त हजुरहरूले देख्न सक्नु नै हुन्छ। अब भोलि नयाँ भिडियोको साथ आउने बाचा गर्दै bye bye, love you all. सबैजनाले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, माया गर्न नबिर्सिनु होला है त। Bye bye, love you all.